नमस्कार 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 है साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो भ्लगमा। आज चाहिँ म हजुरहरूलाई यता पाण्डवखानीको जङ्गलतिर लग्दैछु क्या। यो बाटो चाहिँ पाण्डवखानीको उता रम्मा जाने गायिका देवी घरतीको घर जाने बाटो हो, यो देवी घरतीको गाउँ जाने बाटो हो के। अनि आज चाहिँ ऐसेलु चुत्रो खानलाई
हस् त म
मेरो छोरीहरू चाहिँ उता जाँदैछन् अनि उनीहरूले चाहिँ भिडियो बनाउँदै खिच्दै हिँडिरहेछन्।
म चाहिँ टिप्ने
अनि पाण्डवखानीबाट सुमा श्रेष्ठले पठाएको भिडियो हजुरहरूको लागि ऐसेलु घारीतिर, चुत्रो
घुम्दै त म
यहाँ असिलो पाक्यो।
घारीतिर मैले आज लग्दैछु। कस्तो लाग्छ भिडियो हेरेर प्रतिक्रिया छोड्नुहोस् है। हजुरहरूलाई रमाइलो लाग्छ होला सायद। कति रमाइलो हुन्छ है गाउँमा ऐसेलु काफल पाक्दा।
चोत्रो असिलो खान हिँडेको बाटोमा खाँदै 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 रम्मा पुग्ने आज हामी देवी छामा घरतिर। कहाँ पुग्ने हो भन न।
आज प्यालै आन भयो।
तारे भन्ने ठाउँमा छौँ। असिल खाने घाँस पनि काट्ने भनेर हिँडेको। अब यहाँ असिलो पाकेको
हामी दुईटा उता गर्छ रे। यसो होइन, बजे तारेको भएको मधेसीको त्यस्तो यहाँदेखि यता हाम्रो दिनै दिने
यस्तो पहिरो एउटा घर पनि छ जङ्गलको बिचमा। यो घाममा बल्ल बल्ल हिँड्छ मान्छे। के अरे असिलो र चौतारी खानु भन्दा चोत्रो यस्तो पाक्यो असिलो। उतातिरको खतरा खत्रो गर्ने चोत्रो पाकेको छ। ऊ फुपूले माथि चोत्रो टिप्दै
यहाँ झर्छ।
यहाँ चोत्रो टिप्न अब चोत्रो हुने ठाउँमा आइसक्यौँ।
म नआएको चोर हो। पहिला यहाँ मुख्य खरबारी कस्तो थियो, अहिले छारी यस्तो हाम्रो खरबारी कस्तो थियो।
रोममातिर
है आउनु न अहिले भन्छ नि।
चुत्रो खाने असिलो खाने अनि आलु पनि लिने भनेर
पादोको माइ खाने हो रे यो तारोको यहाँ जग्गा।
जङ्गलतिर लाग्यौँ चुत्रो टिप्न। सिस्नो ए कता आएर फुपू बाटो बिरामी क्या हो?
अनि सिस्नो गाडीमा आएको छौँ अहिले चाहिँ।
पहिला पहिलाको पाता आजकल यहाँ सिस्नो घारी भएको छ, बनमरा घारी। पानी भन। हेलो चोत्रो, ए चोत्रो पाकेको। ए अझ राम्रोसँग पाकेको छैन यस्तो चोत्रो टिप्न आएको।
अलिक काँचै रहेछ पनि,
अलि राम्रोसँग पाकेकै छैन रहेछ, त्यही नि यही भए पनि टिप्ने हो।
अलिक पाकेको टिपोमै म सघाउनु।
कुरो बेतातिर जाने भन्नु न कान करान्ने एकपल्ट त्यो दिदीलाई फुपू ओरान्ने बोरी भन्नुहोस् त।
अब को धेरै लाग्थ्यो र।
सबै बुटो बुटाको भर सबै लागेको छ। बनमराले बनाइ खायो, बनमराले बनेको चाहिँ।
म पछि पछि बाटो बनाउँछ कि पछि पछि जान्छु भन्दै हिँड्दै गरेको।
ल भिडियो गर्नु।
मैले गएको।
हौ, ठुल्ठुला टोप्रा पाएर पटप खाएको को के आयो?
ए आएन, हाम्रो उठै छ कि
आइसी ओए।
मरे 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 मरे।
यो थुत्नुमा कति अटाएको, यो पेटमा कति अटाएको।
दिदी ओइ।
टाढो होइन कति यसो।
हँ?
असिल टिभी समोसा खान।
यता नहाल नहाल। हो, त्यो तिनवटा तरुनुलाई मात्रै हाल, तिमीहरू तिनवटा तरुनु।
हो।
यही त।
नहाल नहाल।
खै समोसा दुई दुईटा हो क्या।
समोसा भन।
समोसा।
मिठो बनाएको।
चम्चा भन्यो भने भन।
यो टिपनमा असिलो।
ल खाऊ ल।
यो त घुम्टे जाने बेला पाउनु पर्ने यस्ता।
उता दुईटा बोरामा के अरे चुत्रो।
घाँस पनि दे त्यसमा।
यता यता घाँस, यता यता मुठा क्या। अहिले खाजा खाएर फेरि टिप्ने। पिरो रहेछ।
के हो र?
मिजोटोभरि उका कुरुम।
दिदीले स्वेटर खुम्चाएर बसेछन्।
खाऊ केटाकेटी।
यही खान आएको नि हामीले।
अर्नी पचन आएको, अर्नी क्या अर्नी।
नास्ता पचना।
अर्नी के को।
खाजा।
अब सुरु भयो फेरि असिलोतिर।
अब औँसीलोको नाच।
के केहीले नधरेको।
केलाई राउतिन गरे हो, केलाई राउतिन गरे।
यो उगार्ने मान्छे त्यति
उनीहरू खाने होला।
त्यही बजेले होला।
ए पिपी।
नै के हो र बरु। यसको ढकना नखोलेको।
ओ दिदी लाउनु।
यहाँ बन्द छ।
बल्ल बल्ल तानेकै गयो भने त्यो।
जङ्गलभित्र भित्र हिँडी हिँडी चोत्रो टिप्न हिँड्ने हामी। यस चोत्रोको बुट्टामा आया काँडाले तानौ। के कर यस्तो गरेको चुत्रो। यो चुत्रो खान्छु है यो फेरि गुलियो छ छैन। कति गुलियो छ यो त। यहाँ पनि चुत्रो त छ के रे, काँचै रहेछ, खासै पाकेकै छैन। ठुल्ठुला खाएमा झन् हेर त कति ठुल्ठुला है चाहिँ, पाकेकै छैन चुत्रो। बल्ल पाक्न ला। ऊ तलतिर रहेछ सजिलो बुट्टा। यो फेरि बोके, यसको पनि अचार खान्छन्। बोकेको बुट्टा म चुत्रो झारिसक्नुभयो फुपूले। गुलियो ह। यतातिर पनि रहेछ लपकै छ, हरियो हरियो छ फुपू। बोके खानु मान्छे नि आएर रहेछ नि नि।
यहाँ पछि छ एउटा छ।
यो चुत्रो झाने पट्टि भनेको।
अघिको गुल्लो कौन
यो।
कति गुल्लो भयो?
झाडे पो टिप्ने के रे?
बल्ल झऱ्यो त अझै।
यति।
नपारेको फल्न। नपारे।
एकान्त बा असिल टिप्न आए पार्टीहरूले।
असिलोको के
के खान्छौ कमला सुन्तला कि अमला भने चाहिँ के खान्छौ के रे चौतारी कि असिलो भन न। ए अका के खान्छौ? ए फुपूको नाम कमला हो कि नि, ठ्याक्कै नाम मिल्यो ल। के खान्छौ कमला असिलो कि के चौता चोत्रो?
गीत बनाइदिएको गीत बनाइदिएको छ खै
अँ मिठो छ क?
मलाई धुपमा धुनमा भयो के रे?
ए कति मिठो छ यो, यस्तो अर्ग्यानिक खान पाएन को जान्छ बजारमा बस्न नि फुपू?
हो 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 हो, सही सही।
बरायो फुपू,
अब आफ्नै पेटमा त गाह्रो छ।
यस्तो गरेर टिप्नुहुन्छ बरायो फुपूले, कति रुखमा चढ्नुहुन्छ। बुहारी हो त हेरेको अरे यो
बुहारी त तल तल मुसा जस्तो हिँड्ने हो। होइन यो चौतारी ओछ्यो पो मेरो घाँटीमा।
त्यहाँ
आयो आयो ल ल।
ओछ्यो यो।
मेरो सासूले यस्तो काम गर्छ नि, बुहारी हो त खानै भएन यस्तो।
यस्तो नगर क।
एउटा बुहारी न बसेर
आजभोलिको बुहारी त्यस्तै त हो के रे?
आधुनिक बुहारी हो रे, सबभन्दा कान्छी सासू।
आधुनिक बुहारी।
बुहारी सासु दिनमा झुन्डिने सुन्नुमा बुहारी आएको।
के कुरा र ऊ माथि बुटामा गएर यस्तो गरेको काँडामा
माथि लेखको टुप्पामा भन।
जहिले पुगेर
जहिले पनि पुग्ने जग्गा खान भन्ने कुरा गरेको सुनेको।
गुल्लै रहेछ नि।
अघि त अमिलो
यस्तो काँडामा नि
परेलामा लाउने।
अर्ग्यानिक, अर्ग्यानिक भनेको अर्ग्यानिक हो नि त।
चल्थेर भएको छैनन्। अलि राम्रो गरेर उगाउने लगाउने।
खोइ बाले त्यस्तो नबोलाम त साथी हो। के हो म घाँस खान जान्छु।
गीत गाउँ कसैले चौतारी टिप्ने बेला।
नारायणको आमाले अस्ति मिठो आफूले गीत गाउने ल।
चोत्रोको नि यिनीहरूलाई लोप लागेछ के अरे, असिलोको लोप लाहा, घाँसको लोप लाहा।
सबै यिनीहरूको के के हो?
ऊ कतिको त उहाँ चोत्रो खाना खाने घाँस काट्नु गइसक्यो अझै उहाँ।
हाम्रै थाहा बस्न भन्दा उठ्न मन लाग्ने भाइ।
हेर न झोप्पा झोप्पा छ।
त्यसको त नलिनुको फुलको काँचो काँचो खालको कति खायो हुन्छ।
बोरा थापेको मैले फेरि अझै।
ऊ त माथि काट्नु न बरु।
के गरे मैले टिपेको र अघि?
म त त्यो होला यहीँ छ मिठो भनेर यतै आएको र म त कति गुल्लो भएर हामीलाई चोरे
उहाँ मल्टिपेको पनि छ क।
आज त निलै निलै हो नै जाने होला, पेटै निलै मुखै निलै।
ओठै निलै सबै चिलै
यो घाम पनि नभनी सुहाएर सुते भए कति ज्यान पलान्थ्यो।
हो।
के
थाप्ने मान्छे ढङ्ग भएन।
यतातिर फेरि थाप्न आलान भन्दा सुहाएर खानाको ध्यान छ। लाउनु भन्ने खरानको अझै कति भयो। बल्ल एउटा बुट्टाको कति धेरै बुट्टा टिप्नु जाने जाने अन्त अझै असिलो नि टिप्ने।
टिप्ने टिप्ने ल गयो त्यो।
अन्त हो के
पोहोर पनि आएको।
एउटा भाँडा लिएर आयो भने
नि अक
नातो त छैन।
गुलियो छ, गुलो छ, गुलो छ।
एकपल्टमा दुईटा आन्छ। पेट ढाडिसक्यो
झिक्छ त
चार पाँच पानी सँगै तर्फबाट आएको मैले फेरि भैँसी पाँचजना मैले धरेँ।
यो म त के जात काल कि के जातको उडी र म त
दगेर कसले खाना आएको दगेर।
केटाकेटीले लगिदिनु पा कति खान्थ्यो नि बरै।
लग भनेको न र टिफिन ल्याएको के हो र?
खोइ भाँडा, खोइ भाँडा।
यहाँ खान बेला खोइ त नि टिफिन।
पहिला आन पेट आन पऱ्यो क्या।
पेट अगाडि नि झला चाहिँ भइसक्यो उहाँ।
झर्दैन
को पर के र यहाँनिर आइगयो के र?
यसले त तान्छ क्या फेरि।
वनमा राख्नु।
अँ।
घर फर्केको चुत्रो टिपेर।
पारा।
भक्कल हो क्या पञ्चल त।
होला उठाउँदो
होइन, जग्गा निखन्न पर्छ अरे नि त माइतीको।
यता फर्क्यौ।
उता टल्टी झर्ने क्या फेरि।
नमुस्री भएको।
त्यो बाँडा टल्टी यसो।